तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
कुरा बुझिँदैन भन्ने छैन केटा, सबै कुरा आँखामा अनुहारमा देखिन्छ। यो त हाम्रो भोगाइ हो के केटा। किन आँट पुग्दैन त्यो बाहिर राख्नु? तेरो ढुङ्ग्रो त्यहाँ छैन त, त्यहाँको दुधिल्लोमा। परदेश पुगेपछि त जमुने बारीको दुधिल्लोको मक्केको ढुङ्ग्रोको याद आउँछ होला नि। पिता पुर्खादेखि हामी सबैको सालनाल गाडिएको ठाउँ, यो हाम्रो थाथलो कसरी छोडेर जाँदो रहेछ हेर्छु।
त्यो त सबै लेखन त हो दाजु।
लेखन त भनेर मात्र हुन्छ, सङ्कटकाल लाग्छ, बम पड्किन्छ, अबोध बालबालिका मर्छ, त्यो लेखन त हो। हामी सबैले जान्नुपर्छ।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
हा अझै त हा भन्दैछु अहिले।
हौ कान्छी,
ए बाजे बस्नु न,
के छ हौ खबर?
अहिलेसम्म त ठिकै छ भन्नु पर्यो नि हौ बाजे।
गाउँघर डुल्दै आएको हौ। हौ कान्छी, त्यो गोगुने भन्ने फटाफटा केटो थियो, हिजो आज सुध्रियो कि उस्तै छ हौ?
ए बाजे आजभोलि त सुध्री गएको पो छ है गगुने त।
लु राम्रो भएछ।
बाजे होइन, तपाईँको आँखा त एउटा मात्र पो कमजोर छ कि क्या हो बाजे?
त्यस्तै त्यस्तै भन्नु पर्ला हौ कान्छी। के छ अनि यसो रक्सी छ भने पज्यो खाइदिउँ न हौ कान्छी।
छ नि हौ बाजे। ल कति बाजे ल्याइदिनु, एक बदलै कि
पज्यो भनेपछि अब यसो खाउँ न एक गिलास जति।
ए एक गिलास मात्र पो बाजे?
हजुर
बगे खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
यतै राखौँ ल।
ए हुन्छ नि बाजे।
बिहान बिहानै गाउँ डुल्दै आएको जाडो भयो हौ कान्छी।
ए हुन्छ बाजे।
ल आह कडा रहेछ हौ रक्सी त।
खै बाजे, अनि बाजे पल्लो गाउँतिर नि सबै राम्रै त छ होला नि?
ठिकै छ हौ कान्छी,
ए
रक्सी चाहिँ कडा हौ कान्छी। फाचा नजानु हो, रक्सी मात्रै पार्दै बस्नु हो, मिठो रक्सी खानु पाइन्छ।
खै बाजे अब
कडा रहेछ। पैसा पनि मसँग त पुरानो जुत्ता जस्तै मात्रै छ हौ कान्छी। जुत्तासँग मिल्छ होइन कान्छी?
होइन हो बाजे।
लु 20 रुपियाँ छ र कान्छी यहाँ। लु कान्छी,
ए हुन्छ नि बाजे। होइन बाजे, यति पुरानो पैसा कहाँबाट पो ल्याउनु भयो हौ बाजे? लु
हो कान्छी, म त हाम्रो नासपाते जस्तो पुरानो चिजहरू जोगाएर राख्छु नि हौ। अब दाम शान्ति रक्सी खाए पनि यो पैसा चाहिँ नमासी राख्नु है कान्छी। ल
होइन बाजे, लु पर्दैन, लु तपाईँ नै राख्नु ल बाजे। होइन पर्दैन बाजे, राख्नु न।
होइन हौ कान्छी,
होइन राख्नु न बाजे।
हामी त याक्थुङबाको साप हो त हौ। छोरी चेलीको पसिना त्यत्तिकै खानु हुँदैन, पाप पो लाग्छ त।
अनि म पनि त याक्थुङबाकै छोरी हो नि, अनि चेलीले दिएको सम्झिनु न एक गिलास रक्सी। आउनु समाउनु। अँ राखिदिनु बाजे, राख्नु।
होइन हो त।
अँ हो बाजे, लु तपाईँ नै राख्नु ल बाजे।
लु हौ कान्छी, उसो भए एक गिलास रक्सी सित्तैमा खाइयो, माङले साफिक आशीर्वाद दियोस् है।
हुन्छ नि बाजे,
लु हो कान्छी, पल्लो गाउँ पुग्नु पर्ने छ, म चाहिँ लागेँ है, आउँदै गर्छु है।
हुन्छ। ए हुन्छ नि बाजे, आउँदा निस्किनु है यसो गाउँ डुल्दा।
ल ल ल कान्छी।
हुन्छ। यो बाजे पनि।
उता नै पर्यो।
पऱ्यो त अनि धेरै नहाँस है, अहिले तिम्रो दाँत पो झारिदिन्छु, यहाँ ढाड दुखिरहेको बेला कम्ती साह्रो लडे।
अहो गुलेली बा,
ए
के छ अनि?
हौ ठिकै छ हौ।
एउटा कुरा भनौँ
के कुरा हौ भनौँ न हौ।
कि चस्मा फेरौँ कि बुढी फेरौँ है? छैन त्यो एउटा। बसौँ न।
यही यता बस्नु।
माथि लालकान्छीकोमा पज्याउ रक्सी खाएर आएको हौ। गाउँघरमा धेरै देखा परेन भने पनि मर्यो भन्दो रहेछ र यसो साथीभाइ भेट्दै हिँडेको पो।
अरे अनि गुलेली चाहिँ कहिले नछोड्ने अनि?
हौ अब चरा मारी खाने बानी बोक्नु पर्यो नि हौ।
अनि चरा मारियो त कि
छैन हौ अचेल चराहरू।
भनेपछि म टेङ्रा ओसियो होला होइन? म टेङ्रा ओसिएपछि त काम दिँदैन पह्यौ।
हौ त्यति साह्रो पनि छड्के नहानौँ न हौ, कर्मको खेल पो त हौ।
कर्मको खेल भनेर कहाँ हुन्छ हौ? हो यही सूत्र प्रयोग गरौँ न अनि अर्को आइहाल्छ त अनि।
अनि के छोरी मान्छेको चाहिँ आँखा फुटेको छ कि छोरी मान्छेलाई चाहिँ आँखै नहुने जस्तो देख्छौ कि क्या? देखि जाने चाहिँ को आउँछ हौ सौतामाथि?
अन्त पनि घरिघरि अनि हरिस गर्छस् त अनि।
खै हौ मेरो कमजोरी हो कि बुढीको कमजोरी थाहै छैन, कसरी अर्को ल्याउनु हो।
हौ बाबु नभई त नमरौँ है। अरे
हौ त्यो कुरा छोडौँ न हौ, एउटा सल्लाह गर्नु पो आएको हौ।
के सल्लाह हो भनौँ न अनि।
हौ आफू त च्याब्रुङको छाला काट्नु साह्रै सिपालु, मलाई पनि छाला चाहिएको थियो। मेरो एउटा भर दौनै सकिनँ हौ।
हेर त यो मौलिकेहरूको बुद्धि, राष्ट्रिय जनावर गाई होइन के भेङ्सी र
गाई होइन हौ, गोरु पो भनेको त।
पिपीमा ज्यासाङ हारे नि ओक मस्याङ घर क्यान थिकमा भयो अल्ला यो पिपमाल कुसे मातले कुले वा कुम्मामा कोचल कुसे माते थुङ्मस भयो। ल ल मलाई पनि एउटा देब्रे ताल चाहिएको छ हौ।
देब्रे न दाहिने, खालि उल्टो उल्टो कामहरू मात्रै गर्नु जानेको छ।
म आएर पो घर बाजो भयो कि क्या हौ।
आट के को घर बाजा हुनु, शुभ कान्छाको छोरी पो त कम त बुझाकी छ।
ल ल गफ गर्दै गर्नु, म जाँड छान्छु।
अनि
खै त्यहाँ छोड।
भनिबस्नै पर्दैन, ओ आफै त्यसरी छान्छ पो त।
त रहेछ हौ।
अनि
परदेशी जानलाई गाह्रो भो, ए निरिम छाया लाग्छ नि गाउँ घरकै माया। आमाको यादले सतायो, ए निरिम छाया लाग्छ नि गाउँ घरकै माया।
तपाईँ विदेश जानु हौ, साह्रै दुःख पाउनुभयो।
अझै हो, हन तिमी त निन्द्रैमा पो छौ कि क्या हो? म त छक्क पो परेँ।
होइन, तपाईँलाई अनि दिनहुँ स्कुल जानु आउनु गाह्रो हुन्छ भनेर नि।
ए के को स्कुल जानु आउनु गाह्रो, अब मैले मेरो लागि मात्रै स्कुल धाएको हो त। म त अब यी हाम्रो गाउँघर यहाँका बालबच्चाहरू अशिक्षाले गर्दाखेरि धेरै पछाडि परेको छ र हाम्रो गाउँमा विकासै राम्रो भएको छैन। सबै शिक्षित व्यक्तिहरू भइदिएको भए कति छिटो विकास हुन्थ्यो। अब गाउँघरको जल्दा बल्दा जो हेर्दा हट्टाकट्टा सबै कुराले तन्दुरुस्ती छ, पढेको, त्यस्तोलाई छानी छानी लाउरे लान्छन्। दाँत किराले भएको धरीलाई लाँदैनन्।
अनि हामी गाउँघरमा चाहिँ जिउ बाङ्गी गएको, लुते लङ्गडे, अनपढहरू बसेर हाम्रो गाउँको विकास हुन्छ? अब हो यो ठाउँलाई अब परिवर्तन गर्नुपर्छ, मेरो सोच त्यो छ। अब यहाँका सानो नानीहरूलाई राम्रो शिक्षा दीक्षा दिएर अब यो गाउँको भविष्य नै सुन्दर बनाउने मेरो मन छ। यस्तो कुरा चाहिँ नगर्नु है। म जाने भए उहिले गइसक्थेँ नि, यतिखेर करोडौँ कमाइसक्थेँ होला विदेश गएको भए, तर मेरो लागि कमाएर के गर्नु? मेरो गाउँघर अशिक्षाले गर्दाखेरि जहिले अविकसित हुन्छ, त्यसकारण म चाहिँ जाँदिनँ। यस्तो कुरा चाहिँ अबदेखि कहिले नगर्नु है।
यसो सहरमा सानो घर गरेर जोडेर उतै बसौँ भनेर नि सल्लाह दिएको।
ए त्यस्तो सल्लाह पो? ठिक छ त, तिमी बस भने बस, म कोठा भाडा तिर्दिन्छु। म चाहिँ त्यो घरमाथि घर, घरमाथि घर भएको ठाउँमा गएर यत्रो हाम्रो राम्रो गाउँघरलाई उजाड बनाउन चाहदिनँ। अब त्यो घरमाथि घर भएको ठाउँमा त अनि बरन्डामा बसेर प्याट्ट पादियो भने पल्लो घरको मान्छेले सुन्छ, त्यस्तो ठाउँमा म जान्छु? अबदेखि चाहिँ नि मलाई यस्तो फकाउने कुरा, यस्तो भन्ने कुरा चाहिँ मलाई बन्द नगर्नु है, म यस्तो कुराहरू सुन्दिनँ अबदेखि। ए कहिले मधेस, कहिले सुन, कहिले सहर।
ए चिया मोक्तुङ आयुङे थोङस्याङ ग्याम्फेराङ आक्पे लागि थुङ बेरो।
ए बाबाआमा घरमै पो हुनुहुँदो रहेछ। आमा सेवारो।
ए सेवारो लो मेरो जेठा छोरा नि पो आएछ, बाटो बिरायो किन नबिर्सी पो आयो बाटो। मैले लम्के बुत के अरे बर लम्को किन इसुई।
आइपुग्यो नि अब, आएको नि हो, गाउँघरको माया लाग्छ, बाबुआमाको माया लाग्छ, आएको नि हो।
खै अब मायालाई गरेर आएको त राम्रै हो, तर को नि।
अरे होइन यो पनि पो होइन के हो अनि सुटुक्कै। आम्मामामा यत्रो आजभोलि त हाम्रो यहीँ पो फोन छ त हौ, यसो फोन सोन गर्नुपर्छ। आम्मामा
फोन गरेको नि हो केटा, रिङ त लागेको थियो, खै उठ्दै उठेन।
ए कान्छी कहिलेकाहीँ अब कता गाउँ डुल्नु जान्छ के हुन्छ होइन, त्यही भएर होला नि।
ए
अनि खबर ठिकै छ, राम्ररी आइयो?
राम्रै आयो हो। त्यहाँ झोला उता लैजाऊ केटा भित्र,
अरे हौ के हो अनि गरौँ गरौँ छ त हौ ढुङ्गा जत्तिकै।
अनि किन त्यसो भनेको, ढुङ्गाको मन गर्नेले ढुङ्गै ल्यायो कि बा, बिस्तारै नबोली ल्याइजानु पर्यो।
त्यहाँ बाबाआमाको कोसेली र दुई चार जोड राम्रो जुत्ता छ हौ।
अब त जेठा जुत्ता त के गर्नु हो, काँडा साँडा अहिले गाउँ अहिले उम्रिँदैन उहिले जस्तो होइन है। अहिले त अब अचेल त जुत्ता सुत्ता चाहिँदैन हौ यहाँ गाउँघरमा, अहिले त काँडा उम्रिनै छोड्यो जेठा।
अनि के केहरू भनी बस्छ यसले, उल्टो सुल्टो कुरा गरी बस्छ। भित्र जा जेठा, जुत्ता खोलेर।
मेरो छोरा पो त हौ, रिसाए पनि भित्र पस्यो, जानु पर्यो म पनि।
आउँदै हुनुहुन्छ गायक घिउकुमार सम्बाहाङ्फे। नमस्ते सेवारो सबैजनालाई। भर्खरै रेकर्ड भएको मेरो नयाँ पालाम म आज तपाईहरूलाई सुनाउँदैछु है त।
ल है ल, गरे गरे। अब म एकजना छु, हजारजना सम्झिनँ त। लु गीत गा त, गीत गा सुनु।
गाउँदिन है, देखिस् पो रहेछ, म त लाज पो लाग्यो।
कस्तो गीत गा न, गीत गा सुनु।
गाउँदिन। त्यहाँ बस्न एकछिन। ऊ साँच्ची हौ, तँलाई नै पो भेट्छु भनेर सम्झिराखेको थिएँ। ऊ देउता खोज्दा ढुङ्गा मिल्यो भनेको जस्तै ठिक्क आइपुगेछौ। तँसँग अलिकति सल्लाह गर्नुपर्ने थियो।
बोल्ने बेलामा शब्द त मिलाएर बोल्न हौ केटा।
अब के चाहिँ मिलेन फेरि?
ढुङ्गा खोज्दा देउता मिल्यो भन्न अनि।
ए त्यही भनेको नि, बुझिस् भयो त। अनि हेर त यहाँ सुन त, ऊ के परे मैले अलिअलि भए पनि पैसा 11,000 जति बनाएको छु होइन। अनि अब त्यो पालाम गाउनु धरान जाउँ भनेको, अनि त्यसखेर साथी तँ दिए, अनि त्यो के परे हा ए हुन्छ नि त्यो खप्ट्याङ्नेमा तेरै स्वर लगाउँ न भनेर नि।
ए हुन्छ त, तर त्यति पैसाले त पुग्दैन होला नि हौ। धरानमा फेरि कम्ता साह्रो होटल महँगो छैन।
होइन, अनि कहाँ होटलमा बसिनु हौ, ऊ त्यहाँ घुमाउने दिदीकोमा बस्नुपर्छ नि 2-3 दिन जति।
त्यो पनि ठिकै हो। फेरि कहाँ गाउँदेखि गएर त्यहाँ दुई दुईजना पाहुना लागि बस्नु। फेरि मधेसतिर नि गाउँदेखि मान्छे आएको, पहाडदेखि मान्छे आएको भनेर कुरा गर्छ क्या, भात पनि यति यति खान्छ भनेर कुरा गर्दै हिँड्छ क्या त्यहाँ छिमेकीहरू क्या। अनि फेरि अब पालाम गीत रेकर्ड गर्ने भनिसकेपछि त धुन पनि बनाउनु पर्यो होला होइन, त्यता पनि खर्च लाग्छ, उता स्टुडियोमा पनि तिर्नुपर्छ, गीत गाउने ठाउँमा पनि तिर्नु पर्यो होइन। अनि त्यतिले अलिक पुग्दैन हौ। बरु यसो गर न, रोडमा काम गर होइन अझै, अनि अलिक पछि जाउँ न, म पनि तँलाई अलिअलि सहयोग गरिहाल्छु ल।
अनि कति जति बनाउँदा ठिक्क होला त यसो विचारमा?
अब लगभग 25 जति पुर्याउँ न है।
भर्खर। अन्त अब उसो भने अब रोडमा काम गरेर भए पनि अब पुऱ्याउनु होला नि त, जो साथी चाहिँ देखेँ दिनु चाहिँ
पिरे नगर्न, म छु त म।
हुन्छ। अब त्यहाँ अलिअलि खेत लागेकोहरू भए पनि यसो चेपचाप गर्छु होइन। अनि त्यहाँ रोडमा काम गरेको अलिअलि हुन्छ होला नि। त्यहाँ पैसा जम्मा गरिसकेपछि फेरि म तँलाई भन्छु नि।
हुन्छ नि त, अब कहिले हुन्छ मलाई भन एकचोटि होइन। तर बस्नु चाहिँ होटलमै बस्नुपर्छ क्या। अब पैसा तिरिसकेपछि आफ्नो खुसले बस्दा पनि भयो होइन, जति खाए पनि भयो, मान्छेले कुरा गर्ने पनि त्यहाँ हुनु पनि हुँदैन होइन, आनन्दले बस्नु पाइन्छ क्या।
हुनु त हो हौ, लु त्यसै गरौँ न त। कहाँ हिँडेको हौ, बस्न अनि उभिएको उभिएकै बस्न, एकछिन बात मारौँ।
त्यही ल ठिक छ त। ल भन त।
स्वाट्ट यताबाट गइयो भने बर्खामा अलिकति समस्या हो, दुईवटा हम्स पाइप राखिदियो भने जस ढुङ्गाहरू फोरिरहनु पर्दैन, काम त छिट्टै सक्छ। अरे यो केटाहरू कहाँ पो गयो? एक घन्टा हुनु लाग्यो। यस्तो तरिकाले काम भयो भने त बजेट त फ्रेस पो हुन्छ त हौ। हौ यो केटाहरू त जाडक्सीमा पो भुलले कि के हौ, यस्तो त भएन त यार। कहाँ चाहिँ पछि गयो त यो केटाहरू? तेरिका यार, काम छिटो सक्नुपर्ने, अनि यस्तो सुस्तीले त काम त कहिले सक्नु हौ।
अनि के भइस् यसो फलाक्नु जानु ओर्नु, भात पनि खाँदैन रुच्दैन भन्छस्।
हौ गाइला, के पो गर्दैछस् हौ?
दाजु सेवारो।
सेवारो।
ए त्यत्तिकै बसेको नि दाजु, बस्नु न। कहिले पो आउनुभयो दाजु?
आजै अघि हो।
ए अनि भाउजूहरू पनि आउनुभयो दाजु?
छैन भाइ, एक्लै उनीहरू आएन, म चाहिँ सानो काम परेर आएको भाइ।
ए ए
अरू केही ल्याउनु सकिएन केटा? एक जोड दह्रो जुत्ता ल्याइदिएछु
अरे दाजु मलाई
आज।
हौ यो त अनि
ल हेर त केटा, ठिक हुन्छ कि हुन्न?
अरे खुट्टा मैल छ हौ दाजु, अब जुराब किनेर मात्रै लाउँछु हौ।
हो है,
अहिले चाहिँ नलाउनु, फोहोर भइहाल्छ दाजु फेरि। अब यो त कहिले कहिले कहाँ कहाँ जाँदा मात्रै लाउनु पर्यो दाजु।
हुन्छ भाइ, दह्रो छ।
लु दाजु, अब म आमालाई पेनाको जाँड छ कि दाजु, छान्नु लाउँछु, खानुपर्छ ल।
भयो केटा, अहिले कुन्तको टाढा हो र हामी भरे भोलि खाउँला नि है।
हो दाजु, अनि एक दुई दिन त बस्नुहुन्छ होला नि?
हजुर बस्छु म, हप्ता दिन जति बस्छु भाइ।
ए लु त्यसो भने त दाजु एक छाक भात चाहिँ मेरोमा पनि खानुपर्छ है, म भाले मार्छु नि दाजु।
भइहाल्छ नि भाइ, खाउँला न।
ल दाजु ल। हा।
ए भेना बसौँ है।
हुन्छ कान्छी। होइन यो अस्तिदेखि के यहाँ सुकाइरहेको हो कान्छी, अलिक गनाउँछ पनि
खै नस्पाते दाजुले के के को छाला ल्याएर राखिदिइराखेको छ, अनि त्यति साह्रो गनायो भेना?
होइन अलिअलि।
ए
गनाउनु त अस्ति पनि गनाएको थियो कि कान्छी, तर बा अब कान्छी रिसाउँछ, यत्रो चम्किने अनुहारको छेउमा यो गनाउने के कुरा गरौँ भनेर म नभने कि अस्ति पनि गनाउनु गनाएको थियो कि यो।
ए हेर न, भेनासँग चाहिँ म सक्दिनँ है भेना। साँच्चै भेना एउटा कुरा गर्नु पो मन परेको छ हौ भेनासँग।
के पो?
अस्ति केटी पो छ भन्दै रहेछ पर।
ए साँच्ची त्यो काइलाको बिहा हुने कुरा थियो, अनि कहाँ के हुँदैछ हिजो आज?
खै आजकल त काइला पनि आउनु छोडेको छ हौ भेना।
हो र?
अँ अनि मैले अघि त्यही कुरा त गर्नु खोज्दै थिएँ नि हौ भेना।
ए
अनि साँच्चै राम्ररी गरी खान्छ भने त काइला दाजुकोमा पो भाउजू बनाउनु पर्छ होला हौ भेना।
ल कान्छी, म यस्तो कुरामा चाहिँ हात उठाएको है। अस्ति यही कुरामा हामी दुई साले बिना झन्नै बाजी गयौँ। म चाहिँ अब यस्तो कुरामा चाहिँ अगाडि बढ्दिनँ कान्छी, म त कान समातेँ।
हुनु त हो भेना, अब आफ्नो आफ्नो भाग कर्म हो, भरे राम्ररी गरी खाएनन् भने पनि हाम्रै टाउकोमा आउँछन् होला। आ होस् है भेना, छोडिदिउँ बरु।
हुन त हो कि कान्छी, तर हाम्रो काइला त परिश्रमी छ केटो, इमान्दार छ होइन।
अँ हजुर।
यस्तो इमान्दार परिश्रमीहरूले त आफै पनि पाइहाल्छ नि, हामी किन धेरै अब भोतभोती हिँड्नु, चिन्ता लिई हिँड्नु। अब केटोलाई अब उस केटीको बाउआमाले हेऱ्यो भने मन पराउँछ। हिजो आज त सोझो सिधा परिश्रमीहरूलाई त जसले पनि मन पराइहाल्छ, भेटिहाल्छ नि केटोले, हामीले चिन्ता नगर्दा हुन्छ।
अँ भेट्नु त भेट्छ होला भेना, तर पनि नि मेन्जो नि भेना मनमा खुल्दुल खुल्दुल भएको थियो र भनी पो हालेँ भेना।
कि कान्छीलाई धेरै काइलाको चिन्ता लाग्छ हौ।
ऊ हेर न भेना चाहिँ कसरी हो दाजु भन्दैछु त अनि।
ए
घाम लाग्दैन रहेछ आज, धुम्मिने रहेछ। यो माघको महिना यस्तो चिसो चिसो, स्वर पनि नखुलेर हौ, रुगा मार्गीले मार्यो। कसो।
बुवा यो पैसा राखिदिनु त,
त्यो पनि लिएन किन? म राखिदिन्छु।
यो त मलाई चाहिन्छ हौ बुवा।
अब के को लागि चाहियो? के रक्सी खाएर बदमास गर्नुलाई?
कहाँ म हिजो अस्तिको जस्तो रक्सी खान्छु त हौ बुवा? रक्सी खाने भएको भए त यो पैसा कहाँ तपाईँको हातमा आउँथ्यो त, सकिदिइहाल्थेँ नि म।
अनि के को लागि चाहिँ राखेको तैँले?
छाला ल्याउनु पर्ने छ एउटा।
अनि होइन, हिजो अस्ति तैँले दुईवटा छाला ल्याएको होइन र?
खै ल्याउनु त दुइटै ल्याएको बुवा, एउटा अलिक कलिलो पऱ्यो कि के पऱ्यो, टाङ्दा टाङ्दै पो ज्यात्तै गयो।
अनि कहाँ जान्छस् त छाला खोज्नु?
खै अब पल्लो गाउँतिर त जानु होला नि बुवा।
अब यसो त्यसो गाउँमा छाला खोज्दाखेरि गाउँको मान्छेहरूलाई सोध्नु, कोही अध्या गरी खाने मान्छे छ भने भन्नु, हाम्रो डाँडा खेत त्यो सिमखेत गरी खाओस् दिनुपर्छ, किन बाँझो राखेको राम्रो होइन। वरपर मान्छे कुल कुटुम्बले देख्यो भने, खेत बाँझो देख्यो भने हाम्रो इज्जत जान्छ। त्यही कारणले गर्दाखेरि कोही गरी खाने छ भने दिउँ, अध्या गरी खाओस्, खेतहरू बाँझो हुँदैन। अब म बुढो भएँ, हलो पनि जोत्नु सक्दिनँ, अब भात त खानु पऱ्यो नि बाँच्नुको लागि। बुझिस् नि मेरो कुरा?
पर्दैन हौ बुवा मान्छे खोज्नु, अब त म गरिहाल्छु नि सबै। अब फेरि घरमा यत्रो लाठे छोरा भई भई अब अरू अरूलाई अझ दिनु थाल्यो भने त मान्छेले पनि के भन्छन् हौ। अब तपाईँले खेतबारीको बारेमा केही पिरै लिनु पर्दैन बुवा, म सबै गर्छु। ल बुवा म लाग्छु है अहिले। ए बुवा त्यो च्याब्रुङ नि, त्यो पल्लोहरूको भुराहरू आएर छेडिदिन्छ, हेरिदिउँ है।
ल ल जा जा, म हेरिहाल्छु।
रक्सी त मिठै झारेछौ कान्छी, तर अलिक डढेछौ।
अनि हौ दाजु, के के दिक सोचेर बसेको, डढी पो हालेछ।
फेरि एक गिलास देऊ देऊ कान्छी।
होइन हौ दाजु, अनि माथि घुमाउने जेठा दाजुले विदेशी रक्सी ल्याएको छ होला नि, जानु नि हौ, खाएर आउनु नि। अनि
जाँदा त हुने हो कान्छी, तर नबोलाई कसरी जानु हो? फेरि भरे के को आशले कुदेर आयो भन्छ होला, लाज पो लाग्छ।
छ्या हौ दाजु, लु त्यस्तो चाहिँ भन्दैन है तपाईँलाई त, तपाईँ त झन् घरभित्रकै मान्छे हो, कसरी त्यस्तो भन्छ हौ दाजु? लु भन्दैन है,
ए मैले भने त, मैले भने उनीहरूलाई पनि भन्छ होला नि त।
भन्दैन हौ दाजु। साँच्ची दाजु, काइलालाई पो जुत्ता ल्याइदिएको छन् रे, तपाईँलाई चाहिँ अर्कोचोटि मात्र पो ल्याइदिने भन्दै थिएन है। अनि मिन्जो गएर यसो रक्सी खाएर आएको भए त भइहाल्छ त हौ। अनि
ठिकै छ कान्छी, कुनै दिन जाउँला नि। फेरि म त जहिले चप्पलमा हिँड्छु, जुत्ता लाएर हिँड्नु जान्दिनँ होला नि।
होइन नि हौ, अनि अझै जस्तो भए पनि अब अर्कोचोटि आउँदा ल्याइदिने रे भन्दै थिइन्, ल्याइदिन्छन् होला नि हौ। अनि
अब ल्याइदिएछ नै भने कान्छी, नजानी नजानी भए पनि लाउँला। अब फेरि म त खासै जुत्ता लाएर हिँड्दिनँ, जुत्ता लाएँ भने त जतासुकै पो ठोक्किन्छु।
ठोकिनुहुन्न हौ, जानिहाल्नुहुन्छ नि ल्याइदिनु भने त। अनि यसो जानु नि हौ, भेटघाट गर्नु नि, तपाईँहरू त घरभित्रकै हो।
अब घरभित्रको त हो नि कान्छी, के गर्नु। ए अहिले म बाहिर बसिरहेको छु, काटेरोमा भए पनि तिमी पो भित्र छौ त।
दाजुसँग के बोल्नु हौ, म त बोल्नु नै पो जान्दिनँ हौ।
रक्सी परौँ भनेको हो, काँडा चाहिँ यस्तो के धुलोहरू चाहिँ पसेको अस्ति धुँ भन्दा नि भ्याउँदिनँ खै। खोइ त अनि खाली हात आएछौ त। तिम्रो दाजुले विदेशबाट केही ल्याइदिएन? उज्यालो नभई घरबाट निस्केको मान्छे।
हत्तेरिका हौ, अनि कति वर्षमा बल्ल बल्ल गाउँघर सम्झेर आएको आफन्तहरू भेट्नु जानु त पर्छ त आएको बेला।
भनेकै त हो नि हौ, तिमीलाई घिनाउँछ केही ल्याइदिँदैन भनेर भन्दाखेरि सुन्दैनौ। मर्दा पर्दा आफन्तै चाहिन्छ है भन्छौ, तिमीलाई त यति पनि गन्दैन।
हात्तेरिका, यो मान्छे के भएको हौ? जुत्ता ल्याइदिएको थियो, ठिक भएन, सानो भयो, उकाइलाले लायो। अब विदेशीहरूले सिद्रा मसला बोकेर हिँड्ने कुरा भएन। त पनि नसुर्ता न, पछि भाउजू आउँदाखेरि सुट लुङ्गी ल्याइदिन्छ अरे। अब दाजुले लुङ्गी सुङ्गी बोकेर हिँड्ने कुरा भएन छोरा मान्छेले।
लु लु बाबु, कहिले ल्याइदिन्छ र लाउँला भन्दै बस्नु पनि परेको छैन, बस्दिनँ पनि, तिनीहरूको आशा पनि छैन मलाई। जे छ मसँग थोत्रे थाङ्रे त्यही लगाउँछु।
नरिसान हौ, अब आउने चसोक तङनाममा नि तँलाई म ढाकाकै साडी ढाकाकै चोलो सिलाइदिन्छु ल।
हौ साँच्चै कि?
साँच्चै त अनि किन ढाँट्नु अनि?
त्यसो भने त्यो परमयाङलुङको त उजेल्ताको ढाका पसलबाट किनिदेऊ ल, त्यहाँ जाउँ न किन्नु, त्यहाँकोले अलिक राम्रो पनि हुन्छ, अलिक मिलाइदेऊ है दिदी भन्दा मिलाइ पनि पो दिन्छ त।
ल ल, तँलाई मनपर्ने रङको किनिदिउँला एक जोडी। ए एक जोडी त पुग्दैन पैसाले,
उयो
एउटा मात्रै ल।
भन्नु चाहिँ भन्छ, अन्तिममा चाहिँ किनिदिने पनि होइन होला, केही पनि आशा गर्नु।
लु हो, दुईजनै जाने, दुईजनैले कपडा ल्याएर आउने। यता त्यो जिरीमा चुर्ने छ नि दमाई, त्यसकोमै नापेर ल्याउने हो। अब त विश्वास गर्छस् होला नि।
खै खै हेरौँला।
आहो, गाउँतिर घुमेर आएको।
कहाँ पुगेर हो दादा?
उकालो ओह्रालो हिँड्ने बानी हराएछ, थाकियो पो त।
अब अनि रेल र गाडीमा मात्रै हिँडेपछि त्यही हो नि। त्यही भएर कहिलेकाहीँ यसो आफ्नो गाउँठाउँ पनि आउने, उकाली ओह्राली भिरपाखा हिँडेपछि पो बानी पनि हराउँदैन त। अब कति वर्षमा आइन्छ, बानी मात्रै होइन, कुन दिन गाउँघरै पनि बिर्सिन्छ हौ यस्तो पाराले त। हो दाइ, साँच्चै बगान पो उकास्ने बेला पो भइसक्यो त हौ। के हुँदैछ हौ आइटीको कुरा चाहिँ?
एउटा पाएको छ हौ विदेशी चिनानीको, नेपाली केटा नै मन पराउँछ अरे हौ। दाम पनि सस्तै छ, जाने खर्च मात्रै बेहोर्नु पर्ने, तर उसकै संस्कार संस्कृतिमा बस्नुपर्ने, उसकै घरमा बस्नुपर्ने हो। अनि आँट्छस् त केटा?
अनि त्यही मात्रै पाएको कि?
खोज्नु त नेपालीकै धेरै खोजेकै, तर त्यही एउटा पाइएको छ हौ।
लु हौ, पिता पुर्खादेखि मानिआएको संस्कार चाहिँ पैसाकै लागि मात्रै चाहिँ नगर्नु होला हौ दाजु। अब पैसाकै मुख मात्रै हेरेर पनि हुँदैन कि, आखिर देखेको सबै सपनाहरू पुरा हुनैपर्छ भन्ने पनि छैन।